नमस्कार। विगेन नेपालको दशौं वार्षिक उत्सव समारोहमा भाग लिन आउनुभएका, देशभरिबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्न, तर यो कार्यक्रमका तपाईहरुले माया गरेको र तपाईहरुको सेवामा 24 घण्टा दत्त चित्त भएर लाग्ने प्रकाश श्रेष्ठ हुनुहुन्छ। तपाईहरु सबले ताली बजाएर अभिनन्दन गर्नुहोस्। समाज सेवा के हो र जनताको मन जित्न सक्ने मान्छे को भन्ने कुरा प्रकाशजीले चाहिँ जसरी गरेर देखाउनु भयो, आज आमा बुवा कसरी खुसी हुनुभएको छ। मान्छेको जीवनको सबैभन्दा ठुलो कुरा खुसी हो, शान्त हो र मान्छेहरू स्वस्थ रहन चाहन्छन्, आनन्द लिन चाहन्छन्। ती सबै कुरा दिने प्रकाश श्रेष्ठ तपाईहरू सबैको सुपुत्र हुनुहुन्छ, नेपाल आमाको सुपुत्र। आजको कार्यक्रमका विशिष्ट अतिथि व्यक्तित्वहरू, कोरियाबाट आउनुभएका विगेन नेपालका ग्लोबल अध्यक्षज्यू, विभिन्न अतिथि पाहुनाहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरू, उप प्रधानमन्त्री नारायण श्रेष्ठले बोलेर जानुभयो, हाम्रो देशको अहिलेको स्वास्थ्य स्थिति के छ सबै कुरा तपाईलाई थाहा छ। आज विगेन नेपालले मात्र तपाईलाई बचाएको छ, राज्यले होइन, सरकारले होइन। आज विगेन नेपालको प्रवृत्तिले हामी सबै स्वस्थ छौँ, हामी सबै हिँडडुल गर्न सक्छौँ। यो प्रवृत्ति हामी सबैले प्रयोग गर्नुपर्छ र त्यसको लागि राज्य संयन्त्रले साथ दिनुपर्छ। म त भन्छु प्रकाशजी, तपाईँले 77 जिल्लामा पुर्याउनु भयो होला, त्यतिले पुग्दैन। यो हरेक गाउँपालिकामा, नगरपालिकामा, वडामा पुग्नुपर्छ। सबै नेपाली स्वस्थ हुन्छौँ, हामी सबै नेपालीले काम गर्न सक्छौँ। हामी स्वस्थ भयौँ भने अनि मात्र हामीले यो देशको विकास र समृद्धिको लागि काम गर्न सक्छौँ। त्यसैले मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, हामीले कुन प्रविधि प्रयोग गर्ने मान्छे स्वस्थ रहनको लागि, खुसी रहनको लागि र मान्छेले 24 घण्टा निरोगी रहनको लागि। म त आजबाट एउटा उद्घोष गर्न चाहन्छु। यहाँ प्रकाशजीले जुन काम गरेर देखाउनु भयो, यो कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड आउनु पर्थ्यो, प्रकाशजीलाई अभिनन्दन गर्नु पर्थ्यो। म त भन्छु, हाम्रो देशमा काम गर्ने मान्छेलाई जनताले सम्मान दिन्छन्। यो सम्मान प्रकाशजीले पाइसक्नु भएको छ, देशभरिको जनताले समर्थन गरिसकेका छन्। मान्छेले चाह्यो भने संसारमा के गर्न सक्दैन, जे पनि गर्न सक्छ। त्यो प्रकाश श्रेष्ठले गरेर देखाउनु भएको छ। साथीहरू, म एउटा उद्घोष गर्न चाहन्छु। यो प्रविधिको, यो थेरापी प्रविधिको म सैद्धान्तिक रूपमा, नीतिगत रूपमा यसले लिन सक्ने फाइदाको बारेमा बहस गर्न तयार छु। तपाईँहरूलाई साथ भनेर, तपाईँहरूसँग सहकार्य गरेर यो थेरापी प्रविधिले साँच्चै हामी सबैलाई स्वस्थ र निरोगी बनाएको छ। हाम्रा अधिकांश आमा बुवाहरू कति पीडामा हुनुहुन्छ, कति दुःखमा हुनुहुन्छ। उहाँको छोराछोरी विदेशमा, आमा बुवा गाउँघरमा, तर उपचार गर्न गाउँमा डाक्टर छैन। कसले गर्ने उपचार? प्रकाश श्रेष्ठले गर्ने अब उपचार। यो प्रविधिले गर्ने, थेरापी प्रविधिले गर्ने उपचार। त्यसैले हाम्रो राज्यको नीति नै खराब छ। यहाँ पूर्व स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ तोसिमा कार्कीजी, मेरो अनुरोध छ, स्वास्थ्य क्षेत्रमा हामीले केही पनि गर्न सकेनौँ, एउटा घोषणा गरौँ न, नेपाली दाजुभाइ दिदीबहिनीलाई निःशुल्क उपचार गराउन यो राज्यको दायित्व र जिम्मेवारी होइन? किन सक्दैन राज्यले चाह्यो भने? एउटा यस्तो लिडर चाहियो, जनताको लागि तीनवटा काम गर्ने लिडर चाहियो, अरू केही गर्न पर्दैन। पहिला स्वास्थ्यमा आमूल परिवर्तन, स्वास्थ्य क्षेत्रमा सुधार, सबै आमा बुवा दिदीबहिनीलाई उपचार, निःशुल्क उपचार। दोस्रो, शिक्षा स्वास्थ्यको कुरा गर्दा शिक्षामा आमूल परिवर्तन, अपरेसन गर्ने हो अब। त्यसैले मेरो आग्रह छ, प्रत्येक आमा बुवाका छोराछोरीले अब निःशुल्क पढ्न पाउनुपर्छ। अब पैसा तिरेर पढ्ने होइन, यो राज्यको दायित्व। त्यो अभियान चलाउन हामी। खोइ हाम्रो देशमा अभियान? नेताहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, मैले यति काम गरेँ उति काम, कामको परिणाम चाहियो। अब भाषण होइन, एक्सन चाहियो। अर्को कुरा, हाम्रो देशमा किन विकास हुन सकेन? स्वास्थ्य र शिक्षाको कुरा गरी, पूर्वाधारको कुरा गरी, अब मेरो एजेन्डा म यहाँहरू सबलाई राखेर बिहान रेडियोमा बोल्छु, दिउँसो रिपोर्टर सभामा बहस गर्छु, बेलुका टेलिभिजनमा बहस गर्छु। अब म गाउँघरमा आउनेछु तपाईँहरूको साथमा, यो देशको रूपान्तरको लागि, विकासको लागि। यति भन्दै मेरो आमा बुवालाई म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूलाई मैले पनि 7 वर्षको उमेरमा आमा गुमाएँ, 16 वर्षको उमेरमा बुवा गुमाएँ, तर आज तपाईँको छोरो यहाँ छ, तपाईँहरूको उपचारको लागि जहिले पनि तपाईँलाई सहयोग गर्ने प्रण गर्न चाहन्छ। तपाईँको छोरो विदेशमा होला, तर ऋषि धमला तपाईँकै साथमा रहनेछ, तपाईँहरूको सेवा गर्नेछ, तपाईँलाई प्रकाश रौशनले जस्तै गरी अब साथ दिनेछ। ढुक्क हुनुहोस्। म लामो भाषण गर्न चाहन्न र यहाँहरूको समस्यालाई बुझेर यो देशको मुहार परिवर्तन गर्ने, जनतालाई खुसी राख्ने र जनता खुसी भयो भने मात्रै नेता खुसी हुन्छ। पहिला जनता खुसी हुनु पर्यो, जनताको सेवा सुविधा आजको आवश्यकता हो भन्दै प्रकाश श्रेष्ठजीलाई स्यालुट गर्दै thank you sir, नमस्कार।